छत्रदेव गाउँपालिकाभित्र रहेका 1 देखि 8 वडालाई लक्षित गरी सार्वजनिक माध्यमिक विद्यालय छत्रगञ्जमा मंगलबार राखेको एकीकृत घुम्ती शिविरमा बिना झन्झट छोटै समयमा सबै सेवा पाउँदा उनीहरू हर्षित भएका हुन्। नागरिकता बनाउनकै लागि घन्टौं हिँडेर जानुपर्ने र 2000 सम्म खर्च गर्नुपर्ने स्थानीयलाई अहिले ठुलै राहत पुगेको छ।
हामी सबै समेटेर आएका छौँ। कति कहाँ कहाँ बुटवल हुँदै गएर, कहाँ कहाँ काठमाडौँ हुँदै गएर त पाइएन भने, सन्चो भएन भने त्यस्ता गएर के हुन्छ र भन्ने भावनाका पनि हुनुहुन्छ। तर त्यो नभनिदिनुहोस्, आफ्ना उसमा आएको सबै कुरो गर्न पर्छ भनेर अगाडि बढेका छ।
जिल्ला प्रशासनको आयोजना र छत्रदेव गाउँपालिकाको संयोजनमा शिविर सञ्चालन भएको हो। शिविरबाट झन्डै 4500ले सेवा प्राप्त गरेका छन्।
जनतालाई घरदैलोमै सेवा पुर्याउने उद्देश्यले नियमित रूपमा एकीकृत घुम्ती सेवा शिविर सञ्चालन गर्दै आएका छौँ। यो वर्ष पनि हामीले यो जिल्लामा अहिलेसम्म यसलाई गन्दा 4 पल्ट सम्पन्न गरिसकेका छौँ र विगतका 3टा हाम्रो घुम्ती शिविरको हाम्रो अनुभव सिकाइलाई समेत मध्यनजर गरेर यसलाई धेरै व्यवस्थित र प्रभावकारी बनाउने प्रयासमा छौँ।
नागरिकता, माटो परीक्षण, निशुल्क स्वास्थ्य र आँखा जाँच, निशुल्क औषधि वितरण जस्ता जिल्ला स्तरका सबै कार्यालयबाट प्रदान हुने सेवा प्रवाह शिविरमा गरिएको थियो। सिंहदरबारको अधिकार घर घरमा भन्ने संघीयताको नारालाई सफल बनाउन शिविर सञ्चालन गरिएको छत्रदेव गाउँपालिकाले जनाएको छ।
सबै मान्छेहरूले नाङ्गो आँखाले देख्नुभएको छ। व्यवस्थापकीय पक्ष व्यवस्थापन गर्ने कुराहरू कठिन छन्। त्यसका बावजुद पनि छत्रदेव गाउँपालिकाले सबै कुराले वृद्धहरूलाई कसरी सेवा दिन सकिन्छ।
गाउँपालिकाले टोलैपिच्छे गाडीको सुविधा गरिदिएपछि सेवाग्राही धेरै आएका हुन्। शिविरमा नागरिकता 281 थान वितरण गरिएको छ भने 304 जनाले फोटोसहितको मतदाता नामावलीमा नाम दर्ता गरेका छन्। आयुर्वेद, स्वास्थ्य र आँखा जाँच मात्र 700 भन्दा बढीले गरेका छन्। अर्घाखाँचीबाट सुरज घिमिरेको रिपोर्ट।